आज जाँच सकियो। सबै विद्यार्थीहरू आफ्ना अभिभावकको बाटो हेर्दै स्कुलको गेट नजिक झुम्मिएका थिए। जसलाई आफ्ना अभिभावक लिन आउँदैनन् भन्ने पक्का थियो, तिनीहरू जाँच सकिने बित्तिकै बास्केटबल बोकेर कोर्टतिर लागेका थिए। कुर्दा कुर्दा सफलका आँखा टट्टाइसकेका थिए। घर जाने उत्साहले उसले बिहान खाना पनि राम्ररी खाएको थिएन। सफलले मनमनै भन्यो, आज पक्कै घडी चले पनि समय रोकिएको हुनुपर्छ, नत्र त यति बेलासम्म बा या आमा आइपुग्नु पर्ने। कतै आमा बा लिन नआउने त होइनन्? आबुई, कतै म पनि दोस्रो सिपियु हुने त होइन? फेरि उसले आफैलाई गाली गर्यो, धत, म खालि यस्तै अलच्छिनी कल्पना गर्छु अनि कताबाट हुन्छ। धत, म खालि यस्तै अलच्छिनी कल्पना गर्छु अनि कताबाट हुन्छ। उसले आकाशतिर हेऱ्यो। सूर्य जहाँको त्यहीँ थियो। एक घण्टा अघि पनि त्यहीँ त थियो। कतै सूर्यको ब्रेक त फेल भएन? क्रमशः 4 बज्यो, 5 बज्यो अनि 6 बज्यो। उसले फेरि आकाशतिर हेऱ्यो। ब्रेक त ठिकै रहेछ त। सूर्य आकाशको पल्लो छेउमा पुगिसकेको थियो। अब एकछिनपछि आकाशको दुलोमा छिर्नेछ। क्यारम बोर्डको कुनामा पुगेको क्विन र अन्तिम गट्टी प्वालमा छिरेपछि गेम ओभर हुन्छ। सूर्य आकाशको कुनाबाट बिलाएपछि दिनको गेम ओभर भएर रातको गेम सुरु हुनेछ। हेर्दा हेर्दै साँझको 7 बज्यो। रातको गेम सुरु भयो। होस्टेल वार्डेन भन्न थाले, ल अब सबै खाना खान जाने अनि होस्टेल जाने। जस जसका अभिभावक लिन आएनन् म सबैलाई फोन गराइदिउँला। सबै रातो रातो मुख लगाउँदै डाइनिङ हलतिर गए। सफललाई केही खान मन लागेको थिएन, तैपनि उसले भात मुछ्यो र मुखमा हाल्यो। मुखमा भातका सिता बिजाउन थाले। ऊ ढुङ्गाका टुक्रा चपाउँदैछ कि भातका सिता, साग चपाउँदैछ कि झुम्रो, पानी पिउँदैछ कि मट्टीतेल, उसले कुनै खानेकुराको स्वादै पाएन। उसको घाँटीबाट तल केही गएन। भात मुछेर उल्टाइ पल्टाइ गरिरह्यो। आँखाबाट तप तप पानीका थोपा खसे। दाल र भात तरकारी मुछेको ठाउँमा बिलाए। उसै पनि शिविरको खाना सुरुको 2-4 दिन मात्रै राम्रो देखाउने रहेछन्। त्यसपछि कहिल्यै गतिलो खाना पाएको थिएन उसले। आज त झन् ऊ भोकै थियो। आज त झन् न भोक थियो न प्यास। ऊ मुछेको भात त्यत्तिकै छोडेर होस्टेल फर्किएको थियो। होस्टेल पुगेपछि अभिभावकको नाम र नम्बरको लिस्ट लिएर वार्डेन आइपुगे। सबैभन्दा पहिला बिक्की झाको घरमा डायल गरे। हेलो, बिक्कीको को बोल्नु भएको? बिक्कीलाई लिन किन नआउनु भएको? ल ल, बिक्कीसितै कुरा गर्नुहोस्। प्रणाम बाबा। अँ हाँ हाँ, कहिले नआएछि? जाबो एक हप्ता बिदा छ, आउन जान ठिक भइहाल्छ। वर्षाको मौसम छ, अब एकैचोटि दसैँमा भेटौँला हुन्न? दुःख नमानी बस है छोरा। आउनु न। के? सबै गइसके, प्लिज आउनु न। यसो भन्दै बिक्की रुन थाल्यो। उताबाट झन् कडा आवाज आयो, धेरै नखरा नगरी खुरुक्क बस, हामी भ्याउँदैनौँ लिन आउन। ल, मैले फोन राखेँ। बिक्की क्वाँ क्वाँ रुन थाल्यो। बिक्कीबाट फोन लिएर वार्डेनले दिपेश प्रधानको घरमा डायल गरे। दिपेश प्रधान, हेलो बाबा। हेलो, किन लिन नआउनु भएको? जाँच कस्तो गरिस्? जाँच ठिकै गरे। ठिकै? यसपालि पनि फेल हुने होला होइन? ठिकै गर्नलाई त्यत्रो पैसा खर्च गरेर त्यति महँगो स्कुलमा हालेको हो तँलाई। नम्बर कति आउँछ? नम्बर त अहिले थाहा हुन्न, तँलाई नम्बर के को थाहा हुन्थ्यो? यसो गेस गर्न पनि सकिनस् है। एकचोटि मम्मीलाई दिनु न। किन चाहियो मम्मी? पढ्न बसेको मानिसलाई किन चाहियो बाउ आमा घर? तँलाई चाहिएको कुरा खाँचो गरिदिएको छैन? भने जति पैसा दिएको छ, चाहिएको सामान भन्ने बित्तिकै किनिदिएको छ, फिस तिर्दिएको छ। अब के चाहियो तँलाई? घरमा आएर पनि चल्ने नै त हो। बरु त्यहाँ भए मोबाइल, टिभी, कार्टुन केही हेर्न पाउँदैनस्, आनन्दै हुन्छ। हेर केटा, अरू जेसुकै होस्, मलाई नम्बर चाहिँ राम्रो चाहिन्छ, नत्र आफन्त र छिमेकीले के भन्छन्? त्यत्रो ठुलो स्कुलमा पढाएर पनि छोरो बिग्रियो भन्छन् कि भन्दैनन्? ल, एक हप्ताको कुरा हो, त्यतै बस। यहाँ बिदामा राख्दैनन् के? नराखेर हुन्छ? हामीले त्यत्रो पैसा तिर्या छ। मलाई पनि फुर्सद छैन, मम्मीलाई पनि छैन। ल बस है, पर्सि रिजल्टको बेला भेट्न आउला नि। त्यो बेला भए नम्बर पनि हेर्न पाइन्छ। एकचोटि मम्मीलाई दिनु न। टुट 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 फोन काटियो। सफलले मनमनै सोच्यो, छोरालाई बाउआमा चाहिएको छ, बाउआमालाई छोरो होइन नम्बर चाहिएको छ। शिविर स्कुल दुईटा पुरको बीचमा पर्छ, कान्तिपुर र मकवानपुर। काठमाडौँबाट 40 किलोमिटर टाढा स्वर्णागिरी पर्वतको उत्तर पश्चिम खण्डमा अवस्थित तरेलीयुक्त भूभागको प्राकृतिक स्थलमा यो स्कुल बनाइएको छ। लगभग 300 रोपनी क्षेत्रफलमा फैलिएको यो स्कुलको सिमाना थुप्रै सार्वजनिक चौर र वन जङ्गल भएको हुनाले वातावरण अत्यन्त मनोरम छ। स्वर्णगिरी पर्वतको आसपासबाट काठमाडौँ उपत्यका पूर्ण रूपमा देख्न सकिन्छ भने उत्तरी खण्डमा अवस्थित टाढाको क्षितिजमा चन्द्रगिरी र रत्नगिरी पर्वत पनि देख्न सकिन्छ। सफलको गाउँ स्वर्णगिरीको ठिक उत्तरी भागमा पर्ने रत्नगिरी पर्वतको फेदीतिर पर्छ। त्यसैले यसको नाम रत्नपुर हो। तर मानिसहरूले बोल्दा बोल्दा बिग्रेर रतनपुर हुन पुगेको छ। शिविर स्कुललाई नेपालका टप 10 ठुला व्यापारी र 5 जना शिक्षाविदको लगानीमा खोलिएको हो। यो स्कुलको नाम नेपालभरि चलेको छ। यहाँ सन्तान पढाउन पाउनुलाई अभिभावक आफ्नो प्रतिष्ठाको विषय मान्दछन्। यहाँ जो पाए त्यहीले भर्ना गर्न पाउँदैनन्। अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधा र शिक्षा प्रदान गरिने चर्चाले गर्दा मानिसहरू यहाँ छोराछोरी पढाउन मरिहत्ते गर्छन्। यहाँ पढाउने मध्ये रामबहादुर हाडा सरको घरमा सफलका बुबा दुध बेच्न जान्थे। राम सर सानैदेखि सफलको घरको दुध खाएर हुर्केका रहेछन्। बुबाले चाडबाडका बेला दही र घिउ पनि लगिदिने गरेका रहेछन्। राम सरकै कृपाले सफलले शिविर स्कुलमा पढ्ने मौका पाएको छ। तर यो कस्तो मौका हो, यो कस्तो अवसर हो, यो कस्तो सुविधा हो, सफलले केही सोच्न सकिरहेको छैन। आजको टेलिफोन वार्तामा घर टाढा हुने 2-3 जना साथीका अभिभावकले एक हप्ताको छुट्टीमा आउन जानै ठिक्क हुने भएकाले लिन नआउने कुरा गरे। तर सफललाई किन लिन आएनन्? उसको घरमा त स्कुलबाट ढिलामा 5-6 घण्टामा पुग्न सकिन्छ। सफलका बुबालाई फोन गर्न खोज्दा माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलमा अहिले सम्पर्क हुन सकेन मात्रै भन्छ। सफलका मनमा अनेक विचार आउन थाले। बाको मोबाइल केही भयो कि या बाले बिर्से मलाई? बाले बिर्से पनि आमा र बहिनीले बिर्सिनु नपर्ने। कतै कोही बिरामी त भएन। जे भए पनि कम्तीमा फोन त गर्न सक्थे नि। आज ऊ होस्टेल बसेको 85 दिनभन्दा बढी भइसकेको छ। यतिका दिनसम्म फोनमा कुरा समेत हुन सकेको छैन। होस्टेलको भित्ताको क्यालेन्डरको गतेमा इन्टु लगाएको हुनाले क्यालेन्डर केरेको आरोपमा उसले धेरैचोटि वार्डेनको गाली खाइसकेको छ। के म बा आमाको अनवान्टेड चाइल्ड हुँ? हो, मैले जाँचमा नम्बर ल्याउन सकिनँ। के यो मेरो अपराध हो? के म साँच्चै काम नलाग्ने निकम्मा र फाल्तु हुँ? बाले कहिलेकाहीँ धेरै रिस उठेर गाली गर्दा पृथ्वीलाई भारी भन्थे, कहिले पशु भन्थे। के म साँच्चै पृथ्वीलाई भार र पशु नै हुँ? यस्ता कुरा सम्झिन थालेपछि उसलाई आफ्नो पुरा शरीर खुर्सानीको झोलमा डुबाइदिए जस्तो भयो। आँखा मात्र होइन, मुटु मात्रै होइन, सबतिर पिरो भएर आयो। मान्छेको शरीरभित्र कति पोखरी आँसु हुन्छ होला। होस्टेलमा लिन या भेट्न कोही नआउँदा रोएका सारा बच्चाको आँसु जम्मा गर्ने हो भने कतिवटा पोखरी भरिन्छन् होला।
यस्तो सम्झिरहेको बेला सफलका आँखा पनि लुछुप्पै हुने गरेका छन्। ऊ रुन्न भनेर मन दह्रो गर्न चाहन्छ, तर रोइहाल्छ। उसलाई होस्टेल वार्डेनले झन् बेपरवाह जिस्क्याउन पो थाले, हेर यत्रो जुङ्गामुठे भएर पनि रोएको। 4-5 कक्षामा पढ्ने भाइ बहिनी त नरोई बसेका छन्। झन् सिपियु त घर नगएको 3 वर्ष भइसक्यो। म फोन ट्राई गर्दै गरौँला, आज नभए पनि भोलि त आइहाल्छन् नि। त्यसपछि तिम्रो त घर पनि टाढा छैन। सफलको आधा स्वर घाँटीभित्रै दबाएर भन्यो। सफलले आधा स्वर घाँटीभित्रै दबाएर भन्यो, सर भोलि पनि लिन आएनन् भने म एक्लै जान्छु है। म जान सकिहाल्छु नि। कुरा सकिन नपाउँदै वार्डेनले भने, No no no, you are not allowed to go alone. एक्लै जाने त कुरै नगर। ल अब बरु तिमीहरू लुडो, चेस या क्यारम बोर्ड खेल। खेल्न मन नलागे आराम गर्न पनि सक्छौ, तर टेन्सन नलिनु। पढ्न बसेका मानिसले घरबाट लिन आएनन् भनेर चित्त दुखाउन हुन्न। शिविर स्कुलमा पढ्ने केटाकेटी त झन् स्ट्रङ पो बन्नुपर्छ। यस्तो लुते बनेर पनि काम चल्छ? घरतिर केही समस्या भएको पनि हुन सक्छ। हेर, तिमीहरू अब साना छैनौ। तिमीहरूले घर, परिवार र देशको समस्या बुझ्ने बेला भइसकेको छ। सफललाई सोध्न मन लागेको थियो, यहाँ हाम्रो समस्या बुझ्ने चाहिँ को छ सर? सिपियुले सफललाई भन्यो, आइज चेस खेलौँ। सफललाई केही खेल्न मन लागेन आज। बेसकन डाँको छोडेर कराएर चिच्याएर रुन मन लाग्यो। ऊ केही नबोली त्यसै गरी कम्मलले मुख छोपेर घोप्टे परेर सुत्यो, जसरी घरमा आमासित रिस उठ्दा सुत्ने गर्थ्यो। होस्टेलको बत्ती निभ्यो। होस्टेलको मात्रै होइन, यो नेपाल उपत्यकाका सबै बत्ती निभे। आकाशको जुन निभ्यो, तारा निभे र ग्रहहरू निभे। संसारको सबै उज्यालो झ्याप्प निभ्यो। संसार एउटा कालो डल्लोमा परिवर्तन भयो। सफल त्यही कालो डल्लोको टुप्पोमा बसेको छ। उसले कम्बल होइन, एउटा सिँगै कालो आकाश ओढेर निदाउने कोसिस गरिरहेको छ। भोलिपल्ट बिहान एकैचोटि 3वटा घाम उदाए। सफललाई यति अचम्म जिन्दगीमा कहिले लागेको थिएन। एउटा घाम पूर्वी आकाशमा भर्खर उदाएको थियो, अरू दुईवटा घाम स्कुलको गेटबाट भर्खर उदाएका थिए। हो, उसलाई लिन घाम जस्तै हाँस्दै मोबिला र बा आएका थिए। मोबिलाले रङ्गी चङ्गी सितारा जडित लामो गाउन लगाएकी थिए। लामो कपाल कम्मरसम्म पुगेको र शिरमा ताज जस्तो देखिने हेयरब्यान्ड लगाएकी, चमचम चम्किले निला आँखा, मोबिला परी जस्तै देखिएकी थिए। सधैँ कमिज सुरुवाल लगाउने बा पनि आज टाई सुटमा सजिएका थिए। बा पनि कति ह्यान्डसम देखिएका। 3 महिनामा बामा यति धेरै परिवर्तन कसरी आयो? बालाई यति महँगो सुट किन्ने पैसा कसरी आयो? सफल छक्क परेर के के सोचिरहेको थियो। बा सफल नजिकै आएर बोल्न थाले, How are you my land? बुढाले इङ्ग्लिस पो दिन थाले। सफललाई रिस उठेको थियो। ऊ बोल्दै नबोली अर्कातिर फर्कियो। बाले फेरि फकाउँदै भने, नरिसाउ मेरो प्यारो छोरा, I am so sorry. सफल अलि झर्किए जसरी अनि घुर्क्याए जसरी बोल्न थाल्यो, हिजो किन नआउनु भएको? फ्लाइट डिले भएर हिजो राति त बल्ल 10 बजे विराटनगरबाट घर आइपुगे। विराटनगरबाट फ्लाइट डिले? सफललाई बाको चालामाला ठिक लागेन। उसले मनमनै सोच्यो, गफ दिनुको पनि सीमा हुन्छ नि। एक जोर नयाँ सुट लगाए भन्दैमा यति धेरै हावा कुरा नगरे हुने। लौ तिमीलाई थाहा छैन, मम्मीले भनिनन्, झन् छोरालाई फोन गरेर भनिदिनु है भनेको थिएँ। विराटनगरमा मेरो व्यापार छ अचेल। विराटनगरमा व्यापार? हो, तिमीलाई स्कुल हालिदिएपछि यसो सोचे पैसा त कमाउनै पर्यो, तर कसरी कमाउने? धेरै सोचेपछि मैले व्यापार गर्ने निदो गरेँ। मेरो व्यापार यति सक्रिय कि अहिले मलाई नाम र दाम दुवै प्राप्त हुन थालेको छ। सफललाई पत्यारै लागेन। उसलाई बामाथि शङ्का लाग्यो।
यति नै खेर खैरो रङको चम्किलो कार बा नजिक आएर रोकियो। चालक दाइले भने, कति समय लाग्छ हजुर? धेरै बेर लाग्ने भए गाडी पर पार्किङमा लगेर राख्नु पर्यो, नत्र यतै कतै साइड लगाउँछु। बाले भने, हुन्छ, पार्किङ गरेर आऊ। सफललाई उल्कामाथि अचम्म लाग्यो। उसलाई प्रश्नै प्रश्नले उकुस मुकुस पार्न थाल्यो। यो कसको गाडी हो बा? यो हाम्रै गाडी हो। लौ अब धेरै छक्क नपर्नु, घर गएपछि तिमीलाई अझ धेरै कुरा थाहा हुनेछ। मम्मी र बहिनी तिमीलाई कुरिरहेका छन्। अब चाहिँ सफललाई बामाथि झन शङ्का लाग्यो। उसलाई के लाग्यो भने बाले छोराको इज्जत राख्नका लागि नक्कली काम गरिरहेका छन्। यो गाडी पनि भाडामा ल्याएको हुनुपर्छ। गाडीको कुरा, यो सुट पनि भाडामा ल्याएको हुनुपर्छ। गाडीको के कुरा, यो सुट पनि भाडामा ल्याएको हुनुपर्छ। उसले मबिलातिर हेऱ्यो। मबिला पहिलाकी भन्दा पनि ठुली र राम्री भएकी थिए। मबिलाले मधुर बाणी निकालेर भने, सन्चै छौ नि सफल? पढाइ लेखाइ कस्तो चल्दैछ? तिमीलाई एकदम मिस गर्छु। मबिलाका शब्दहरू कानबाट छिरेर पुरा शरीरलाई आनन्दित पार्दै मुटुमा पुगेर शीतल भए। सफल केही पनि नबोली ट्वाँ परेर मबिलालाई हेरेको हेरे भयो। बाले भने, अब धेरै सोचेर नबस, होस्टेल गएर झोला लिएर आऊ। सफल हुन्छ भन्दै होस्टेलतिर फर्किन थाल्यो। मबिलाले भने, म पनि आऊ? यहाँको अनुशासन एकदमै कडा छ। न त बोइजको होस्टेलमा जान गर्ल्सलाई अनुमति छ, न त गर्ल्सको होस्टेलमा जान बोइजलाई अनुमति हुन्छ। म एकैछिनमा आइहाल्छु। सफल खुरुरु कुदेर होस्टेलतिर बतासियो। उसको जिउ आज एकैछिनमा चङ्गा जस्तो भयो। कति छिटो होस्टेलमा पुग्यो पत्तै भएन। होस्टेलमा पुगेर हेर्दा उसको लुगा, जुत्ता, झोला केही ठिक ठाउँमा थिएन। उसले अघि पछि भन्दा फुर्तिलो र ठुलो आवाज निकालेर सोध्यो, मेरो सामान खोइ? दिपेशले भन्यो, सिपियु तिम्रो झोला लिएर बाहिर गएको छ, सायद धुपी या चिलाउनेको रुखमुनि बसेको होला। सफल एकै सासमा कुदेर धुपीको रुखमुनि पुग्यो। नभन्दै सिपियु सफलको झोला ओछ्याएर हाँस्दै बसेको थियो। ओइ सिपियु, के गरेको यार, अर्काको झोलामाथि बसेर? खै मेरो झोला देऊ, अर्कालाई घर जान ढिला भइसक्यो। हा हा हा, म घर जान नपाएपछि तिमी किन जाने? यो झोला अब मेरो भयो, म दिन्न तिमीलाई। त्यसो नभन यार, मलाई गेटमा मोबिला र बा कुरिबसेका छन्, कसम। कुर्दैमा हुन्छ, म झोला दिँदै दिन्न। सिपियु बाँदर उफ्रे झैँ उफ्रिन थाल्यो। सफललाई एकदमै रिस उठ्यो। मलाई रिस नउठा है चन्द्रे, मैले पनि जानेको छु अब यहाँको नियम। म यहाँ नयाँ हुँदा ठगेर त्यत्तिका पैसा लिस, अब झोला दिन्न भन्छस्? ले, खैले भनेको, मेरो झोला ले, खुरुक्क ले। होस्टेलको बत्ती बल्यो। दिपेशले भन्यो, किन कराएको सफल? सुत, यस्तो कराएको सुन्यो भने वार्डेन उठेर आउँछ अनि बेकारमा रिसाएर गाली गर्छ। हेर त, बल्ल रातको 1 बजेको छ। सफलले घडी हेऱ्यो, जसमा 1 बजेर 30 मिनेट 10 सेकेन्ड गएको थियो। तर यो घडी रोकिएको थिएन, चलिरहेको थियो। भोलिपल्ट उज्यालो भइसक्दा पनि सफललाई विश्वास लागेन, यो साँच्चीकै उज्यालो हो कि सपनाको उज्यालो? हिजो राति 3वटा सूर्य उदाएको सपना सम्झिएर सफल निकै कोकियो। कम्तीमा फोनमै भए पनि घरमा केही कुरा गर्न पाए अलिकति शीतल हुँदो हो। यस्तो बिदाको दिन चाँडै उठ्नुपर्छ भन्ने छैन, मन लागुन्जेल सुत्न पाइन्छ या उठेर इन्डोर गेम खेल्न पाइन्छ, नपढ्न पनि पाइने रहेछ। बिहानको 6 बजिसकेको थियो। साथीहरू भने अझै सुतिरहेका थिए। होस्टेलको झ्यालबाट अझै उज्यालो छिरिरहेको थियो। प्वालबाट छिरेको उज्यालो चाहिँ बादलको स्ट्रेट लाइन जस्तो देखिन्छ। असार महिना सकिन लाग्दा पनि बाहिर कुक्कु चरा जोड जोडले कराइरहेको छ। अरू उसले नाम नचिनेका चरा पनि कराउँदैछन्। काठमाडौँ फर्पिङ हुँदै हेटौँडा निस्किने बाटोमा पर्छ स्वर्णगिरी पर्वत। त्यही पर्वतको टुप्पोमा पर्छ उसको स्कुल।
बाटोमा गाडी गुडेको आवाज बिहान 4 बजेदेखि नै आउने गर्छ। कहिलेकाहीँ तिनले बजाएको हर्न होस्टेलको भित्तासम्म ठोकिन्छ। मन नलागी नलागी सफल उठेर बाथरुम छिर्यो। दाँत माझे के हुन्छ, नमाझे के हुन्छ, मुख धोए के हुन्छ, नधोए के हुन्छ, हात खुट्टा धोए के हुन्छ, नधोए के, तैपनि ऊ किन गरिरहेको छ यी कामहरू, उसैलाई थाहा छैन। उनीहरूको होस्टेलसितै जोडिएको छ वार्डेन बस्ने कोठा। कोठा के भन्नु, उनलाई बस्नका लागि सुविधा सम्पन्न फ्ल्याट नै दिइएको छ। उनी श्रीमती र दुई छोरीसहित त्यहीँ बस्छन्। उनको कोठा पनि आज 6 बजेसम्म खुलेको छैन। सायद उनलाई पनि बिदा लागेको होला। सफललाई छटपटी भयो, एकल फोन गर्न पाए पनि हुने। सफललाई छटपटी भयो, एकल फोन गर्न पाए पनि हुने भन्ने हुटहुटी जाग्यो। ऊ होस्टेल वार्डेनको ढोका नजिकै पुग्यो र बिस्तारै ढोका ढकढकाउन थाल्यो। उसले दुई तीन पटक बिस्तारै ढक ढक गर्यो। भित्रबाट केही प्रतिक्रिया आएन। अब भने उसले अलि जोडले हान्यो ढोकामा, duck duck duck. Who the hell knocking at the door so loudly? भित्रबाट रुखो आवाज आयो। Sir, me Safal. What do you want so early? Sir, I want to talk with my parents. Your parents are not with me, foolish. Sir, I want to call them. Get lost from here. This is not the time to call. You will call in the evening. Sir, please, I want to call them now. I want to go home today afternoon. Shut up, you dirty insect. Go now. Don't eat my head. सफललाई अचम्म लाग्यो। पहिला पहिला जे कुरा गर्दा पनि राम्रो हुने रहेछ। यहाँ आउँदाका बखत खाना कति राम्रो थियो। डाइनिङ हल, बाथरुम, होस्टेल कति सफा थिए। वार्डेन र अरू स्टाफको बोली र व्यवहार पनि कति राम्रो थियो। यी सब कुरा झुठा र नक्कली रहेछन्। दुई चार दिन देखाउनका लागि गरिएको अभिनय रहेछ। अहिले खाना नाम मात्रको छ। वातावरण पहिलाभन्दा फोहोर र दूषित छ। व्यवहार बिझाउने खालको छ। बुद्धले दरबार त्यागेर ज्ञानको बोध गरे। सफलले घर छोडेर यस्ता कुरा बोध गर्यो। दुनियाँले राम्रा भनेका सबै कुरा राम्रा नहुने रहेछन्। मानिसहरू भित्री कुरा नबुझी विज्ञापनको पछि लाग्छन्। विज्ञापनले नराम्रोलाई पनि राम्रो बनाउन सक्ने रहेछ। शिक्षामा विज्ञापन छिरेर धेरै गडबडी भइरहेको रहेछ। सफलले अर्को निचोड निकाल्यो र स्कुल र पसल उस्तै हुँदा रहेछन्। पसलेले सामान किनबेच गर्छन्, स्कुलले विद्यार्थी र अभिभावकको सपनाको किनबेच गर्छन्। सफल निराश भएर होस्टेल फर्कियो। साथीहरू उठेर बाथरुम गएका रहेछन्। बाथरुमभित्रबाट कोही कराउँदै थियो, आज गड पार्कमा गएर सबै गडलाई बेस्कन गाली गर्ने। उसले पढ्दै गरेको किताब क्याचर इन the राई राम्ररी बुझेन। यो यत्तिकै फर्काउनु पर्ने भयो। सफलले चाहिँ धच्च गोतामेको घाममा घामका पाइलाहरू नाम गरेको उपन्यास पढ्ने विचार गर्यो। उसले पुस्तकालयबाट ल्याएका किताब बुझाएको थिएन। यो चाहिँ उसले सिपियुको नामबाट निकालेको थियो।